पाँचौँ संस्करणको टाइगर कप अब यही माघ 12 देखि सुरु हुँदैछ र यो प्रतियोगिता कस्तो रहन्छ होला यसबारेमा केही कुराकानी गर्नको लागि यो प्रतियोगिताको संयोजकज्यू यति बेला हामीसँग जोडिएका छौँ। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद है।
कस्तो भइरहेको छ अहिले तयारी?
यहाँहरूलाई थाहा छँदैछ, आज हामीले प्रेस मिट गरेर पनि जानकारी दिएका छौँ। यो चाहिँ नेपालमै हुने सबैभन्दा ठुलो भलिबल प्रतियोगिता हो। यो गेमलाई हरेक वर्ष हामीले नयाँ नयाँ ढङ्गले नयाँ नयाँ उसमा पुर्याउँदैछौँ। यसपटक चाहिँ हामीसँग थाइल्यान्डबाट लेडिजको टिम आउँदैछ भने अरू सबै विभागीय टिम बाहेकका अरू सबै टिमले विदेशी खेलाडीहरूलाई सहभागी गराउँदैछन्। यो टिममा पाकिस्तानी खेलाडी छन्, इन्डियन खेलाडी छन्, ट्युनिसियाका खेलाडी छन्, कङ्गोका खेलाडी छन्, अफ्रिकन खेलाडीहरू छन्, थाइल्यान्डका खेलाडीहरू छन्। हामीले अपेक्षा गरिरहेका छौँ अमेरिकन खेलाडीहरू पनि आउँदैछन्। यो कारणले चाहिँ हामीले हरेक वर्ष चाहिँ यो प्रतियोगितालाई झन् उत्कृष्ट बनाउँदै लैरहेका छौँ। यस कारणले अपेक्षा छ हामीले यसपटक झन् राम्रो बनाउनेछौँ।
यो अघिल्लो संस्करणको र यो वर्षमा के फरक हुन्छ होला?
स्वाभाविक ढङ्गले हामीले पुरस्कारको राशि बढाएका छौँ। अहिले अनलाइन टिकटिङको व्यवस्था गरेका छौँ। बस्ने ठाउँलाई अघिल्लो पटकभन्दा व्यवस्थित गर्ने प्रयास गरेका छौँ। गेम उत्कृष्ट खेलाउने प्रयास गरेका छौँ। अरू रोचक कुरा चाहिँ हामीले अहिले यस्तो प्रयास गरिरहेका छौँ कि गेमको टाई सिट नै बडो रमाइलो खालको चाहिँ बनाउने प्रयास गरेका छौँ, जसका कारणले चाहिँ म्याच फिक्सिङको सम्भावना जिरो रहनेछ। कुनै पनि टिमले कहिलेकाहीँ सुन्ने गरिन्छ, पोल ए र पोल बीबाट दुईवटा टिम लिडर भएर अथवा लुजर भएर जाँदाखेरि चाहिँ आफ्नो अपोनेन्ट हेरेर चाहिँ अन्तिम लिग चाहिँ खेलिदिने जुन खालको चाहिँ समस्या हुन्छ, त्यसलाई पनि अन्त्य गर्ने गरी हामीले चाहिँ प्रत्येक म्याच जित्नका लागि खेल्ने खालको चाहिँ टाइसेट बनाउने प्रयास गरेका छौँ। यो चाहिँ हामीले अर्को हप्ता अर्थात् आगामी शुक्रबार मात्रै सार्वजनिक गर्ने प्रयत्न गर्दैछौँ। यस कारण चाहिँ व्यवस्थापनको हिसाबले, खेलको क्वालिटीको हिसाबले, हरेक हिसाबले चाहिँ हामीले उत्कृष्ट गराउने प्रयास गरेका छौँ। अर्को चाहिँ के फरक छ भन्नु छ भने यसपटकदेखि हामीसँग यो प्रतियोगिताको चौथो संस्करण सम्पन्न भइसके पछाडि ठुलो कम्पनी एनसेलले हामीसँग टाइटल स्पोन्सर गर्न आएको छ। त्यो चाहिँ हाम्रो यो मोफसलका लागि, भलिबलका लागि गर्वको कुरा हो। अपेक्षा छ अर्को वर्षदेखि चाहिँ यस्ता कम्पनीहरू जोडिँदै जानेछन्।
जस्तै अघि पत्रकार सम्मेलन औपचारिक कार्यक्रममा पनि यहाँले जानकारी गराउनुभयो, पहिलोपटक हामीले नयाँ लिग सिस्टमबाट अथवा नयाँ तरिकाबाट ट्राइसेट बनाउँदैछौँ भन्ने कुरा, यो थोरै खुलाइदिन मिल्छ, यो कस्तो छ भन्ने कुरा?
मैले भने नि यो चाहिँ हामीले टिमका म्यानेजर, टिमका कोच अनि टेक्निकल टिम, रेफ्रीहरूलाई पनि बुझाउनु पर्नेछ। त्यस कारणले अहिले मैले उहाँहरूसँग कन्सल्ट नगरिकन यो खेल्न आउने तरिकाको बारेमा यहाँहरूसँग मैले सेयर गर्न सकिनँ, माफी चाहन्छु। मैले यहाँसँग बाचा गरेँ, गेम सुरु हुनुभन्दा अघिल्लो दिन शुक्रबार हामीले यही ठाउँमा अर्को एउटा प्रेस मिट गरेर यहाँहरूलाई त्यो चाहिँ टाइसिटको बारेमा जानकारी गराउँछौँ।
जस्तै त्यो फिप्सको रुल्स भित्रको नै हो कि अथवा नयाँ नयाँ नियम बन्दैछ?
होइन, खेल चाहिँ फिप्सको नियमभित्रै हुन्छ, खेलाउने तरिका मात्रै चाहिँ फिप्सले त्यो अहिलेसम्म अभ्यास नगरेको चाहिँ टुर्नामेन्ट चाहिँ हुनसक्छ, तर खेलका हरेक नियम त फिप्स अन्तर्गत नै हुन्छ, त्योभन्दा बाहिर जान सकिँदैन।
उसो त यो प्रतियोगितालाई काबाले पनि महत्त्वपूर्ण प्रतियोगिताको रूपमा हेरिरहेको त हामीले थाहा पाइरहेका को विषय छौँ। यद्यपि यो अलिकति बाजिँदैन, यो नयाँ तरिकाबाट खेलाउँदाखेरिमा फिप्सको भन्दा अलिकति बाहिर बसेर नयाँ ट्राइसेटबाट खेलाउँदाखेरिमा त्यसले नियममा केही बाजिदिने त होइन?
होइन, हरेक कुराहरू परिवर्तन चाहिँ खेलको विकासका लागि, खेलको उन्नतिका लागि परिवर्तन गर्नुपर्ने आवश्यकता छ। चेन्ज हुँदै पनि आएको छ संसारभर। नजाने यहाँबाट फिप्सले चाहिँ यो ढङ्गले पनि गेम खेलाउन सकिन्छ भनेर संसारभरि हामीले खेलाउन थालेको खेललाई पनि चाहिँ एडप्ट गर्न सक्छ, त्यो खालको प्लानिङ गरेका छौँ हामीले। भलिबलको नियम, भलिबलको विधि विधानभन्दा बाहिर गएर खेलाउने प्रयत्न होइन हाम्रो। यही भलिबललाई कस्तो गरी रोचक बनाउन सकिन्छ भन्ने चाहिँ प्रयास हो यो। यो चाहिँ साँच्चीकै चाहिँ नेपाल भलिबल सङ्घले मात्रै होइन, फिप्सले पनि यसलाई चाहिँ ओनरसिप लिन सक्ने खालको चाहिँ टाइसेट बनाउने प्रयास गरिरहेका छौँ। अर्को कुरा चाहिँ फिप्सले भलिबल चाहिँ खास गरेर इन्डोरभित्र खेल्ने गेमको रूपमा चाहिँ संसारभर डेभलप भइरहेको छ। तर हाम्रो देश त हाम्रा जस्ता विपन्न देशहरू जहाँ इन्डोर कोर्टहरू बनाउन सम्भव छैन, खुल्ला चौरमा हाम्रा अधिकांश खेलाडीहरू खुल्ला चौरमा खेल्दै हुर्किरहेका हुन्। हाम्रा गाउँ गाउँ ठाउँ ठाउँमा भलिबल अत्यन्तै पपुलर गेम छ, यो पनि खुल्लै ठाउँमा खेल्ने गरिन्छ। त्यस कारणले यो गेमले चाहिँ फिप्सको पनि ध्यान तान्नेछ र भलिबल इन्डोर गेम मात्रै होइन, यो आउटडोर गेम हो। आउटडोरमा पनि भलिबल खेलाउनुपर्छ, आउटडोरको पनि भलिबल चाहिँ इन्टरनेसनल गेमहरू हुनुपर्छ भन्ने खालको सन्देश हामीले यहाँबाट दिने प्रयास गरेका छौँ।
यहाँहरूले यो प्रतियोगिता हुँदै गर्दाखेरिमा कति दर्शक आउँछन् होला भन्ने अपेक्षा लिनुभएको छ?
हाम्रो स्टेडियमको क्षमता नै कम्ती छ, एकदम धेरै खचाखच गरेर राख्दा पनि यहाँ चाहिँ 6000 भन्दा धेरै मान्छे चाहिँ अटाउन सक्ने क्षमता छैन। यसपटक हामीले बनाएको चाहिँ उसमा चाहिँ अस्थायी प्याराफिटमा 2000 को क्षमतामा अस्थायी प्याराफिट राखेका छौँ। अर्को थाई जुन पुरानो प्याराफिट छ, थाई टाइपको बनेको छ, त्यसमा चाहिँ 3000 भन्दा बढी मान्छे चाहिँ अटाउन सक्ने परिस्थिति छैन उभिएर बसेर। र अहिले त्यो बाहेकको अरू ठाउँमा व्यवस्थापन गर्दाखेरि चाहिँ अर्को 2000 मान्छे चाहिँ यो भित्र अटाउन सकिन्छ कि भन्ने अपेक्षा गरेका छौँ। त हरेक दिन अपेक्षा छ, हरेक दिन हामीले चाहिँ 7 देखि 8 हजार दर्शकहरूलाई चाहिँ यो के अरे पोखरा रङ्गशालाभित्र ल्याउने प्रयत्न गर्नेछौँ। एक दिनमा सुरुको दिनमा 3टा म्याच, त्यसपछि 4-4 म्याच हुने कुराले चाहिँ त्यो लेभलको चाहिँ आउने जाने चाहिँ भइरहेको छ होला भन्ने अपेक्षा छ।
जस्तो यो वर्ष भने आउने दर्शकहरूलाई म ढिलो भएको कारणले मैले टिकट नपाउने हो कि भन्ने डर चाहिँ अब रहेन।
हो, हामीले यसबाट के प्रयास गरेका छौँ भने टिकट नपाउने डर चाहिँ रहेन। फाइनल र सेमी फाइनलहरूको गेममा चाहिँ टिकट नपाउने सम्भावना हुन्छ। तर यसबाट हामीले दुईवटा चाहिँ टिकटका काट्ने दुईवटा सिस्टम बनाएका छौँ। एउटा चाहिँ यहीँ फिल्डमा आएर टिकट काट्ने, अर्को चाहिँ अनलाइनबाट 24 घन्टा अगाडि टिकट काट्ने। हाम्रो यसपटक प्रयास के छ भने 24 घन्टा अगाडि अनलाइन सिस्टम ई सेवाबाट 24 घन्टाभन्दा अगाडि टिकट काट्ने प्रत्येक महानुभावले चाहिँ सिट पाउनुहुनेछ। यही फिल्डमा आएर टिकट काट्दाखेरि ढिलो आउनुभयो भने सिट नपाउन सक्नुहुन्छ। त्यस कारणले चाहिँ आफ्नो सिट सुरक्षित गर्नुहुन्छ भने यहाँहरूले चाहिँ अनलाइनबाट टिकट काटेर अघिल्लो दिनै टिकट काटेर हामीलाई सहयोग गरिदिनुहोस्, जसले गर्दा यहाँ कतिजना टिकट काट्नु भएको छ र यहाँ हामीलाई कहाँ कहाँ कुन कुन सिटमा कसरी व्यवस्थापन गर्ने भन्ने हामी चाहिँ अर्को 12 घन्टा अगाडि प्लानिङ गर्छौँ। र तपाईँ मैदानमै आएर यहाँ आएर कुन बेला फुर्सद हुन्छ त्यही बेला गएर टिकट काटेर गेम हेर्छु भन्ने चाहिँ तयारी गर्नुभएको छ भने तपाईँ चाहिँ जति ढिलो आउनुभयो तपाईँले सिट नपाउनु पर्ने हुनसक्छ। त्यस कारण चाहिँ कृपया चाँडो आइदिनुहोस्।
हस् हुन्छ, यहाँलाई समय र संवादको लागि हार्दिक धन्यवाद। अन्त्यमा हेर्दै गरेका दर्शकहरू जसले कहिले टाइगर कप आउला भनेर एकदमै उत्सुक भएर बसिरहनु भएको छ, उहाँलाई केही सन्देश छ भने राखिदिनु होला।
साँच्चीकै भलिबललाई माया गर्ने आदरणीय दर्शकवृन्दहरू, तपाईँहरूकै उत्साह, तपाईँहरूकै चाहिँ लगावले गर्दाखेरि हामी भलिबलभन्दा बाहिर भएका मान्छेलाई पनि पोखराको पर्यटन विकासका लागि पनि अन्तर्राष्ट्रिय स्तरको गेम खेलाउनुपर्छ भनेर यो खालको आँट गरेका छौँ र यसरी खटिएर आएका छौँ। तपाईँहरू फेरि यसपटक पनि विगतका वर्षमा जस्तै यसपटक पनि फेरि रङ्गशालामा आइदिनुहोस्। यो रङ्गशालामा आएर भलिबलका अन्तर्राष्ट्रिय स्तरका खेलाडीहरूलाई हौसला प्रदान गरिदिनुहोस्, हाम्रा नेपाली खेलाडीहरूलाई उत्साह प्रदान गरिदिनुहोस्, जसले नेपालको भलिबल खेलका लागि मात्रै विकास गर्नका लागि मात्रै बल प्रदान गर्ने छैन, पोखराको पर्यटन खेल पर्यटनका लागि पनि ठुलो दबाब दिनेछ भन्ने अपेक्षा गरेका छौँ। यसकारण कृपया माघको 12 देखि 19 गतेसम्म त्यो बिचमा लक्किली 4 दिन सार्वजनिक बिदा छ। 9 गते शनिबार छ, 19 गते पनि शनिबार छ, त्यसको बिचको 2 दिन पनि सार्वजनिक बिदा छ। त्यो बिदालाई म युटिलाइज गर्ने गरी पोखराभन्दा बाहिरका भलिबल प्रेमीहरूलाई पनि आउनुहोस् पोखरा, त्यो घुम्ने समय त्यही बेला पार्नुहोस्, भलिबलको मजा पनि लिन पाइन्छ, पोखरा घुम्न पनि पाइन्छ, सार्वजनिक बिदा पनि छ। त्यो चाहिँ मौकाको सदुपयोग गर्नको लागि विनम्रतापूर्वक आग्रह गर्छु।
हस्, धन्यवाद यहाँलाई।
Thank you.